नु हाँस भन्नु, नु गर्नु अब जबरजस्ती हेर्ने हेर्ने आमा।
काम हुँदा
ए
काम नहुँदा के छ कान्छा? माम खायो?
माम खाएर आएको हामी।
माम खायो? अम्ला चुसेको सानो त छैन अम्ला,
अनि छैन अहिलेसम्म त।
फेरि सानो नि हुन्छ अरे नि धेरै चुस्यो भने।
अनि ल जाउँ कान्छी, अब पुग्छ अनि अङ्कल, धेरै खानुहुन्न साग। यो त खै कता हो खै अन्त ऊ कान्छी त्यहाँ आफ्नै दुनियाँमा फेरि दिदीले टिका लाउँदै हुन्छ भाइलाई होइन। ल राम्रोसँग लगाइदिनु। Hello guys, after long long time हामी चाहिँ भ्लग पनि बनाउँदैछौँ होइन। अहिले मन्दिर पनि आफ्टर लङ टाइम पछि नै आउँदैछु गाइस। अहिले चाहिँ हामीसँग रहेको छ, को को हुनुहुन्छ हामी कहाँ? हाम्रो छोरा हुनुहुन्छ यता, छोरा होइन त, स्मरण हेलो भन्नु त, हेलो भन्नु न, उता कस्तो हाई गर्नु न। दिदी, दिदी उता हुनुहुन्छ, कान्छी दिदी उता खै कता हो खै अन्त ऊ कान्छी त्यहाँ आफ्नै दुनियाँमा फेरि। म चाहिँ धेरै पछि आएको होला, सुनसान पनि छ क्या आज त। फेरि अहिले टाइम पनि त कति 10:30 10:45 भइसक्यो नि त, त्यो भएर पनि होला मान्छेहरू कोही पनि छैन प्रायः। अब पूजाको लागि उसको लागि भयो त मान्छेहरू प्रायः बिहान साँझमा आउँछ नि त। अहिले त यतिखेर अहिले मध्याह्न भइसक्यो क्या, मध्याह्न भन्दा पनि 10:45 जति भइसक्यो साथीहरू, त्यो भएर कोही पनि नभएको होला हाम्रोमा चाहिँ। यहाँ अहिले चाहिँ झन् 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 राम्रो हुँदै गइरहेको रहेछ हाम्रो मन्दिर होइन। अस्ति अस्ति यहाँ गमला थिएन, अहिले गमला यो त फेरि बुवाले बनाउनु भएको गमला, फेरि बुवाले यहाँ ल्याएर राख्नु भएको भएछ। जे जस्तो भए पनि बुवाले चाहिँ धेरै माया गर्नुहुन्छ मन्दिरहरूलाई होइन। अनि त्यहाँ हेर्नु न बेबी चाहिँ फेरि कान्छी कहाँ पुग्यो? दिदी खोइ, दिदी खोइ छोरा कान्छी उतातिर। हामी चाहिँ सधैँ छ नि साथीहरू, यो गेटबाट उयो छ नि, यहाँबाट देख्ने गेटबाट, यहाँ देख्ने गेटबाट ठ्याक्कै निस्किन्छौँ। अनि निस्केर चढ्ने, फेरि चढ्ने भनेको यो भर्याङ हो, भर्याङ चढ्छौँ। त्यसपछि चाहिँ ऊ छोरालाई सबै थाहा छ, बरु मभन्दा धेरै आउने गर्छ नि त, अरू अरूसँग नै आउनुहुन्छ छोरा चाहिँ। म चाहिँ एक्लै एक्लै चाहिँ खासै हिँड्दैन पनि होइन। अनि अहिले पनि कान्छी र छोरा भाइ भएकोले चाहिँ म यता आएँ होइन। त्यो पनि आज पसलमा उहाँलाई छोडेर आउनुभएको। अनि यस्तै छ। पूर्ण रूपमा भाइलाई देखाएर सिधै म भाइलाई देखाउने गर्छु गरिसक्यो। सिधै पूर्ण रूपमा ठ्याक्क यहाँबाट निस्किसकेपछि चाहिँ यहाँ ठिक्क अगाडि होइन, यहाँ ठ्याक्क यहाँ मन्दिर छ गाइस, मोबाइल देखाएको जस्तै भयो। अनि भाइ चाहिँ यो छोरा औँला जस्तै मात्र हिँडिन्छ होइन। नु गर्नु, वा कति धेरै संस्कारी भएको भाइ। तिनचोटि गर्नुपर्छ, 1 2, फेरि गर्नु बेबी, फेरि 2 गर्नु, गुड। ल हिँड्नुहोस् भाइ, ज्ञानी हुनुहुन्छ नि त होइन। दिदीले नु गर्नु भयो कि भएन? कान्छी खोइ नु गर्नु भयो कि भएन? राम्रोसँग नु गरिदिनु त खै, यहाँ एकचोटि नु गर न। तिनचोटि गर्नुपर्छ भगवान्लाई भनेको। तिनचोटि फेरि। ओ भाइले नि, भाइको पालो आयो। अब यहाँ घन्टी ठोक्दै हिँड्नु। अब मलाई चाहिँ भ्लगमा भए पनि अरू बेला भए पनि खासै बोल्न चाहिँ धेरै आउँदैन पनि, ठिक्क बोल्छु, लिमिटै बोल्छु होइन। अब लिमिट त भन्नु पर्ने आफ्नै दुनियाँमा लिमिट। हल्का बोल्न नआए नि म चाहिँ भ्लग चाहिँ बनाउन कहिले छोडेन होइन साथीहरू। यहाँ उल्टो भयो त कान्छी, यहाँबाट यसरी हिँड्नुपर्छ। ल ठिक ठिक छ, ढोक्दै हिँड्नु नि त, अब ढोक्दै हिँड्नु न। ल ल कान्छीले ढोकेको भने त्यहाँ हतार छ क्या उसलाई। अहिले फ्री टाइममा यसरी आउँदा पनि उसलाई हतार छ। भाइ पनि, भाइ चाहिँ फेरि हात चुस्दै। ल ल जाउँ छिटो आउनु आउनु आउनु, अब यता जाउँ, मन्दिर घुम्नु पऱ्यो नि त अब। ल अब यो भित्र छिर्ने हो कि कान्छी? टिका राखेको हो? यता आउनु, यता त होइन कि, यसरी घुमेर अनि अहिले पछि आउने यता छिटो भाइ जाउँ।
भाइलाई नै सिकाउनु न कान्छी, आउनु न। कान्छीको हिँड्ने स्टाइल म चाहिँ भर्खर देखाउँदैछु कान्छीलाई भ्लगमा है, फर्स्ट टाइम होला सायद। हेलो भन्दा कान्छी, स्वागत छ कान्छीलाई भ्लगमा, धन्यवाद भनेको खोइ सिकाइरहनु पर्छ।
हेलो, धन्यवाद।
ल ओके, हिँड्नुहोस् बेबी, दिदी सँगसँगै। नु गर्नु, फेरि नु गर्नु भाइले, बिस्तारै जानु कान्छी, म भिडियो गर्दै पनि छु त।
नगर्नुहोस्।
यस्तो यस्तो ढोक्ने यस्तै। हामी चाहिँ तिनचोटि घुम्नेछौँ यो र उसमा होइन। अरू बेला भिडभाड हुन्छ, कस्तो पूजा गर्ने ऊ के अरे, कस्तो भिडभाड हुन्छ कि अरू बेला त। आज चाहिँ सुनसान रहेछ, आनन्दले दर्शन गर्न पायो। तिम्रो लागि यो पहाड पहाडको बिचमा छ क्या भकुण्डे बेसी चाहिँ रमाइलो ठाउँ छ यहाँ। जे जस्तो भए पनि यो ठाउँमा चाहिँ धेरै मलाई चाहिँ त्यही भएर धेरै रमाइलो लाग्छ, किनभने धेरै धेरै टाइमसम्म यही उसमा बसेकोले नै होला सायद। यस्तो गर्नु न, यस्तो यस्तो गर्नु न। ठोक्न नसकेको रे भनेर। कान्छी पूजा गर्नु, चप्पल बाहिर तलै राख्नुपर्ने होइन र? उता आउन दिदीसँग, दिदी त नु गर्नु जानुभयो, आउनु छिटो। आउनु आउनु, छिटो छिटो छिटो। भाइ चढ्न सक्नु भएन क्या हो? कान्छी कहाँ पुग्यो खै? कान्छी कान्छी कहाँ पुग्यो? पूजा गर्दै हो? जगबेश्वर त्रिवेणी धाम पूजा गर्नु न, मन्दिर आउँदाखेरि त नु गर्नु, मन्दिर पूजा नु गर्नु। गुड। चप्पल भाइले त म फर्स्ट टाइम यसरी छिरेको भन्दा नि हुन्छ। यहाँ तिनचोटि घुम, तिनचोटि घुम, ल ल घुम घुम, उतापट्टि घुम न, अगाडि अगाडि भाइ, कान्छी अगाडि अगाडि, भाइ पछि पछि ल जाउँ। सबैको जय होस् होइन। यो चाहिँ भित्र गुफा जस्तै रहेछ क्या, अन्धकार रहेछ। यहाँ बत्ती राख्दैन कस्तो त? अब बल्ल फ्ल्यास क्यामेरा आयो, अन्त आएकै थिएन। यहाँ चाहिँ केहरू यो धान ए जौहरू रहेछ त्यो गर्ने। के तिनचोटि कि एकचोटि घुम्नुपर्छ रे के? के गरेको? जाउँ जाउँ जाउँ, उसले हेरेको हुन्छ नगर। दिदीले टिका लाउँदै हुन्छ भाइलाई होइन। ल राम्रोसँग लगाइदिनु, ठिक छ त? किन मेटेको नि? यस अब भाइ दिदीले नु गर्नु त भाइ, नु। गुड। मलाई पनि टिका राखिदिनु न। अब जानु पर्दैन, अँध्यारो रहेछ।
मेरो त दुईचोटि भयो, अब हेर्छु।
कान्छीले टिका लगाउँछ मलाई होइन। ल अब जाउँ, मान्छेहरू आइसकेछ फेरि।
म त एकचोटि आउँछु ल।
टिका लगाइसकेको, टिका पनि ओ भाइ भन्दा भन्दै ऊ पनि कहाँ टेर्छ त, अनि भनेको कुरै टेर्दैन त। यो कसरी भत्कायो भने
के थाहा मलाई?
मान्छेले मार्छ अहिले। टिका हो क्या भाइ, अलिकतिले ल भन्न, अलिअलि त के भयो। भाइलाई छोडेर नजान कान्छी, कान्छी पनि भाइलाई छोडेर मात्र भाग्छ पो। खोइ दिदी आयो भयो बेबीलाई। टपरी टपरी भेट्यौ तिमीले रे। माथि जानै नहुने हो कि, दुईचोटि फेरि जान्छु फेरि जान्छु रे भनेर नत्र। ल जाउँ,
छाकेको जस्तो जुम जुम यताबाट हो।
ल जाउँ जाउँ जाउँ, यताबाट यताबाट। यहाँ अन्त त्यो रमाइलो ठाउँ छ, मन्दिर यहाँ छ, पिपलको रुख यहाँ छ। अनि कान्छी कता खोइ? आउनु न कान्छी, त्यहाँ पनि घुम्ने हो र, त्यहाँ पनि घुम्ने। भाइले सक्नु पऱ्यो नि घुम्नलाई। नु गरेको भाइले, हो त्यहाँ पनि नु गर्नु भाइ, हो त्यहाँ पनि नु गर्नु, नु। गुड। अब त्यहाँ पनि नु गर्नु, नु। अब भाइ यता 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 भाइ यता नु, बाहिर बाहिर।
अब यता आउनु, यता आउनु छोरा, यता आउनु। अब नो गर्नु, त्यहाँ पनि, त्यहाँ पनि नो गर्नु, नु गर्नु, नु यता पनि नु, यता। अब कता नु? नो गरिसकेर नि फर्किसक्यो। हात चाहिँ नचुच्नु न, छिटो भागौँ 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 दिदीसँगै। बिरो हल्ला गरी चाहिँ लड्छु त त। यहाँ घुम्ने ल शिवलिङ्ग जाउँ बेबी, यता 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 यहाँ। हामी त्यहाँ मन्दिरबाट निस्केर अहिले चाहिँ यता ठ्याक्कै त्यो भन्नुपर्दा शिवको लिङ्गतिर दर्शन गर्न लाग्छ गाइस। हजुरहरू नि यता आसपासमा हुनुहुन्छ भने यो मन्दिरमा पक्कै पनि दर्शन गर्न आउनु होला, किनभने यो मन्दिरमा धेरै रमाइलो छ है गाइस, रमाइलो बस्नलाई सुनसान शान्त वातावरण भनौँ न होइन, एक्ज्याक्ट भन्नै पर्दाखेरि चाहिँ। ल ढोक्दै हिँड्नु, ढोक्नु त दिले जस्तै गरी नु नु गर्नु न, नु गर्नु न, नु गर्दै हिँड्नु, नु गर्नु भाइ, नु गर्नु भाइ। सानोदेखि नै मैले यहाँ ल्याउँथ्यो, सानोमा नि हिँड्नै भर्खर भर्खर जन्मिँदा, ए के अरे हिँड्दाखेरि भर्खर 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 हिँड्न खोज्दाखेरि नै। आउन कान्छी, आमा कान्छी कति धेरै संस्कार हेर्नु त। अब यतापट्टि आमा भाइ उतापट्टि निस्किसक्यो त्यहाँ। तिम्रो लागि हेर्दै मान्छे भाइले टिका ल्याउनु भयो, ल टिका ल्याउनु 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 भाइ, ल्याउनु मम्मीलाई टिका। दिदीले टिका लाउनु भएको मम्मीलाई। ल ल भाइले पनि लाउनु त, ल भाइले पनि लाउनु, भाइले पनि टिका लाउनु मम्मीलाई। यहाँ यस अब भयो भयो जाउँ, अब जाउँ, अब जाउँ, अब जाउँ, दिदी सँगसँगै जाउँ। अब यो चाहिँ नमो बुद्धको जस्तै है स्टाइल। नु गर्नु, अर्को टिका लाउने। गुड गुड, भयो भयो भयो, अर्को अर्को रे मान्छे त्यहाँ भइसक्यो, भयो अब। ल भाइले टिका लाउने अरे मलाई, ल टिकै टिका भयो होला निधारभरि, भयो क्या भयो, अब जाउँ। ओके जाउँ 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 जाउँ, ल ल जाउँ, अब चाहिँ जाउँ, अब हिँड्नु न। आमा आमा कान्छीले दर्शन गरेको हो नि त। आमा आमा कतिचोटि घुमेँ कान्छी त्यहाँ? दुईचोटि मात्र।
अब यो
यहाँबाट भाइ, यहाँबाट, त्यहाँबाट होइन, त्यहाँबाट कहाँ भित्र छिर्छ त, यहाँबाट आउनु न। यसको नि सबै सिस्टम छ त। फेरि छिर्ने पूजा, पूजा गरेर बस्नुपर्ने के अरे माता जस्तै गरे हिँड्यो होइन कान्छीलाई चाहिँ के हो आउने जानु जानु, त्यहाँबाट होइन, उता दिदीसँगै जानु न, उता उता जानु न, हिँड्नु। अँ छिटो भनेको त्यही हो। हेर्दा कान्छी त्यहाँ पुगिसक्यो। कान्छी त पूजा गरे गरे गर्छ नि कान्छीले त। आमा पूजाको त कुरै नगरौँ, पूजाको त कुरै नगरौँ। भले भले खाली भले माया भयो उसले भले। ठ्याक्कै हाम्रो गुम्बामा आइपुग्यो फाइनली। ल जाउँ जाउँ भाइ जाउँ छिटो। के पुलमा चाहिँ नजाने त कान्छी? छिटो छिटो जाउँ न त, नत्र छिटो आउनु। घुमिसक्यो। आउनु। आमा हतार भइसक्यो त्यहाँ, कतिखेर आइपुग्ला भनेर हतार भइसक्यो भाइले।
आमा आमा कान्छीले बोकी बोकी भाइलाई त्यहाँ घुम्न पाएन। यस्तो गर्नु न यस्तो। अब नु गर्नु ब्रौ त ब्रौ चुपट्टि तिरम ताजी घोरी ताजी रम कान्छी तिनचोटि लग्यो।
म लास्ट रिङ्गट चल्यो म चाहिँ।
यहाँबाट चल्यो होइन होला। एउटा मात्र सुरुमा यहाँ एउटा मात्र पुल थियो होइन, त्यहाँ त्यो पुल थियो होइन, अलि होचो थियो कि त्यो पुल। फेरि पोहोरकोले बाढीले लग्यो, फेरि पछि त्यो चाहिँ पुनर्निर्माण होइन। फेरि अहिले यहाँ एउटा पुल बनाउनै पर्ने रहेछ क्या, फेरि देखियो मैले चाहिँ मेरो उसमा चाहिँ होइन। अनि फेरि यहाँ बाटो अप्ठ्यारो चाहिँ, अनि उतापट्टि पुल बनिसकेको रहेछ, अस्ति नै बनिसकेको थियो। कान्छी के हिँडेको जाउँ न,
केही होइन।
बाटो अप्ठ्यारो छ त्यहाँ, यहाँतिर बाटो बनाउनै बाँकी रहेछ क्या।
थाहा छ। अब
यहाँ कुलो आउनु रहेछ, कुलोबाट सिधै अनि
हुन्छ नि भाइ फेरि उता। सो गाइस, अघि हामी त्यो मन्दिरमा थियो, अहिले चाहिँ उयो मन्दिरमा आएको छ,
जुम जुम गरेर
आएको छ यता।
गाइस हामी यता
फेरि
एउटा मन्दिरमा त पस्नै बाँकी नै छ।
ऊ त्यो मन्दिरमा पस्न बाँकी छ गाइस। अनि अब त्यो उमा माने पस्न बाँकी छ। अब सबैतिर त्यति मध्येमा चाहिँ हामी सबैतिर पस्यौँ। अब यो मन्दिर जगबैरेश्वरमा र त्यो गुम्बामा बस्न बाँकी छ। गाइस, हामी चाहिँ यो झुलुङ्गे पुलमा आएको छौँ।
यति भन्दै आजको भ्लग चाहिँ यहीँ सकिन्छ होइन। बाई।
हाई भन हाई।
जुत्ता चप्पल बाहिर राख्नु होला भाइ, जुत्ता र चप्पल बाहिर राख्नु पर्दैन, यतिकै पस्न ल।
अब खोलेको रहेछ।
खोलेको चाहिँ खोल्न रहेछ। एक राउन्ड हानेर ल, हानेर आउनु त छिटो भाइ, पर्दैन यतिकै भनेको मैले। कान्छी उतापट्टि। गाइस फेरि हामी चाहिँ कता जानु अरे, यतापट्टि साग लिन अङ्कल बोलाउनु भयो कि हामी साग लिन जान्छु गाइस। हजुरहरू देखाउने नै गएको छु, तर हामी चाहिँ यहाँ फर्स्ट टाइम आएको होइन कान्छी, म त फर्स्ट टाइम आएको। कान्छी चाहिँ के कस्तो हो मलाई थाहा भएन त्यो चाहिँ, म चाहिँ एक्ज्याक्ट फर्स्ट टाइम आएको हो। अङ्कलले भन्दै हुन्थ्यो फ्रेस साग छ अरे लिन आउनु रे भने, तर बाटो चाहिँ एक्ज्याक्ट यो हो कि होइन सो थाहा भएन। तै पनि हामी यतै जानेछौँ। मान्छेले कराउने पो हो कि, यति लामो टहरा रहेछ यहाँ, के छ के बनाएको थियो र पहिला। अनि यहाँ चाहिँ टोयलेट जस्तो छ हो। साग भनेको यो साग भन्नुभएको क्या अरे, साग अलिअलि रहेछ। अङ्कलहरू चाहिँ कटेजमा काम गरिरहनु भएको। कहाँबाट
रोड रहन्छ कहाँ जाने सोध्ने हामीलाई कसो जाने
कहाँबाट कसरी जाने भनेर सोचिरह।
हामी
हजुर कता ढोका अङ्कल?
ढोका छ क्या त्यहाँ, खुल्लै छ ढोका।
उयो कटेजबाट थाहा छैन त हामीलाई त। अनि
अन्त को
भर्खर छैन नि, औँला मात्र चुसो सधैँ। यहाँनिर ढोका छ अरे त, अनि थाहै थिएन त हामीलाई हो। त्यो हो ए त्यही जस्तो छ। यहाँ भित्र पो। तपाईँ कहाँ बस्नुहुन्छ? उता बस्नुहुन्छ है नि बस्न चाहिँ?
म यहीँ बस्छु, कहीँ पनि बस्दिनँ म, यहीँ बस्छु।
अनि यही हो र? उतापट्टि घरमा भन्दै हुन्थ्यो त।
होइन पहिले बसेको अहिले छोडिदिएँ क्या उता।
ए हजुरले रोप्नु भएको यो सागहरू?
आफैले अरू त कसले रोकिदिन्छ है नानी।
त्यो पनि हो। अनि उता चाहिँ के हो नि फेरि?
हजुर
यो कटेज चाहिँ कसको हो खास?
यो मेरै हो, मेरै जिम्मामा छ कि मैले लिएको छु, अलिअलि भाडा दिन्छु।
ए
अब अरू त के काम गर्नु खोइ, अब हाले कुखुरा हाल्नुपर्ने हो।
त्यो पनि हो। एक्लै काम गर्ने हो भित्र अहिले यहाँ तपाईँ?
अहिले एक्लै छु।
कहिले काहीँ बहिनीहरू आउँछन् एक दुईजना यसो काम हुँदा,
आन्टी आउनुहुन्छ। ए
काम नहुँदा। ए के छ कान्छा, माम खायो?
खायो।
माम खाएर आएको हामी।
माम खायो? अम्ला चुसेको सानो त छैन अम्ला,
अनि छैन अहिलेसम्म त।
फेरि सानो नि हुन्छ अरे नि, धेरै चुस्यो भने।
अनि ल जाउँ कान्छी, अब पुग्छ आउनु अङ्कल, धेरै खानुहुन्न साग।
ऊ त्यो घरमा जाउँ न।
आँखा देख्छ कहाँ, ढिलो भइसक्यो क्या, भोलि आउँला।
साग छ कि त्यही भएर लगेर भएको बेला
भोलि आएको म चाहिँ आउँदैन आज।
अँ एकै दिनमा सबैतिर किन जानु पर्यो त?
कहाँ?
तिनीहरूले हामीले साग पनि पायो, त्यो पनि ताजा ताजा। ल कान्छीले बोक्नुहुन्छ साग चाहिँ। ल पक्राइदिनु, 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 प्लास्टिक चिया त लाग्यो खै दुईजना न। ल ल भाइले बोक्छ, ल भाइले बोक्छ, ल जाउँ। आधा भाइले बोक्यो, आधा कान्छीले बोक्नु अब। ल के भएको त यो? म चाहिँ गएको, अब तिमीहरू जेसुकै गर ल। ल सो गाइस, आजको भ्लग चाहिँ हामीलाई